नमस्कार, तपाईहरू सुन्दै हुनुहुन्छ जस्ट नेपाली क्रिकेट टिमले तयार पारेको इन्डोर क्रिकेट हल सम्बन्धी एक रिपोर्ट। लामो समयदेखि आवश्यकता महसुस गरिँदै आएको इन्डोर क्रिकेट हलको निर्माण कार्य हाल अन्तिम चरणमा पुगेको छ। बंगलादेशमा आयोजना हुने टी20 विश्वकपको तयारी गर्न सजिलो होस् भन्ने उद्देश्यले त्रिवी क्रिकेट मैदान परिसरमा यस हलको निर्माण हुँदैछ। करिब एक महिना अघि युवा तथा खेलकुद मन्त्री रामकुमार श्रेष्ठले शिलान्यास गरी इन्डोर हलको निर्माण प्रारम्भ गरिएको थियो। करिब 40 लाख रुपैयाँ लागत रहेको यो हल अन्तर्राष्ट्रिय स्तरको हुने बताइएको छ। नेपाली टोली टी20 विश्वकप क्वालिफायरको तयारी गर्ने क्रममा वर्षा बाधक भएपछि इन्डोर क्रिकेट हलको महत्व तथा आवश्यकता तुलनात्मक रूपमा बढी महसुस गरिएको थियो। क्याप्टेन पारस खड्काले त्यसबेला खुलेरै क्रिकेट संघको आलोचना गरेका थिए। त्यसैगरी कोच पुबुदु दासानायकले पनि सदैव इन्डोर हलको आवश्यकता रहेको बताउने गरेका भए पनि नेपाल क्रिकेट संघ भने सधैँ बजेट अभाव रहेको भन्दै पन्सिने गर्दै आएको छ। केही समय अगाडि राष्ट्रिय खेलकुद परिषदले 5 सदस्यीय समिति गठन गरी टी20 विश्वकप तयारीको लागि अध्ययन गर्न लगाएको थियो। उक्त समितिले अध्ययन पश्चात इन्डोर हल निर्माण, जिम सेन्टर मर्मत तथा बलिङ नेट मर्मत कार्यलाई प्राथमिकतामा राखी काम गर्नुपर्ने सुझाव दियो। यी सब कार्य सम्पन्न गर्नको लागि करिब 1 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। इन्डोर हल 40 दिनमै प्रयोग गर्न मिल्ने बनाउने तथा हल तयार भइसक्दा अन्तर्राष्ट्रिय स्तरको हुने बताइए पनि यो कुरा लागू हुनेमा धेरै पक्षबाट शङ्का व्यक्त भएको थियो। तथापि कोच पुबुदु दासानायकले इन्डोर हल अवलोकन गर्दा दङ्ग परेको बताए। उनले एक हप्ताको लागि क्यानाडा जानु पूर्व सन्ध्यामा जस्ट नेपाली क्रिकेटलाई इन्डोर हलको निर्माण प्रगतिले अचम्मित बनाएको भन्दै अन्तर्राष्ट्रिय स्तरको हल बन्ने छाँटकाँट देखेर हर्षित पनि भएको बताए। उनले सुरुमा इन्डोर हल अन्तर्राष्ट्रिय स्तरको निर्माण हुनेमा शङ्का लागेको पनि भने। कोच जगत टमाटाले अब इन्डोर हलमा एस्ट्रो टर्फ तथा नेटहरूको सुविधा थपिएपछि प्रयोग गर्न योग्य हुने बताउँदै त्यसको लागि अझै करिब 15 दिन जति लाग्ने जानकारी दिए। यसअघि नेपाली क्रिकेट टोलीले दशरथ रङ्गशाला अवस्थित कभर्ड हललाई अस्थायी इन्डोर हलको रूपमा उपयोग गरेका थिए।